विष्णुका अवतार हुन्। अनि कृष्ण त कृष्णस्तो भगवान स्वयं, ऊ त ब्रह्म स्वयं श्री कृष्ण हुनुहुन्छ, उहाँ अवतार लिँदै लिनुहुन्न, उहाँबाट अवतार पैदा हुने हो। हे राजन, उनी भगवान श्री कृष्णको आद्योपान्त वर्णन भएको भागवत हो। इदं भागवतम नाम पुराणं ब्रह्म संहितम। त्यो ब्रह्मको व्याख्या यो भागवतमा छ। अरे इदं भागवतम ब्रह्म संहितम, यो ब्रह्म संहितम यो वेद हो, वेद भागवत वेद हो। किनभने वेदा ब्रह्मात्म विषय भन्छ। वेद भगवानको विषय हो, परमात्माको विषय हो। त्यही कारण ऊ ब्रह्म परमात्मा जो वेदमा प्रतिपादित ब्रह्म हो, वो यहाँ प्रकट भएको छ, उसको लीलाको वर्णन छ। यो भागवत कसरी पैदा भयो भने कलियुगमा नष्ट भ्रष्ट भएको देखेर कलिमा धर्म बचाउनका लागि श्रीमद्भागवत रूपी सूर्यको उदय भयो र सबैलाई आलोकित गर्नुभयो। अब अगाडि प्रश्न गर्नुभयो, यो भागवतको सृष्टि कसरी भयो, भागवत कसरी प्रकट भयो भनेर जिज्ञासा गर्नु। यहाँसम्म हामीले तेस्रो अध्यायको पनि कथा सुन्यौँ, चौथो अध्यायमा प्रवेश गऱ्यौँ। प्रथम स्कन्धको भागवत कसरी उत्पन्न भयो भन्ने जिज्ञासा, चौथो अध्याय। एकपल्टको कुरा हो, महर्षि वेदव्यास बद्रिकाश्रममा हुनुहुन्थ्यो। किन किन मनमा पीडा थियो, मनमा ग्लानि थियो, असन्तुष्टि थियो, असहज थियो, भित्र ग्लानि भइरहेको थियो। मैले के गरिनँ, मैले के गरिनँ, मैले के गर्न बाँकी रह्यो, मैले के गर्न बाँकी रह्यो भन्ने आन्तरिक ग्लानि भइरहेको थियो। खिन्न भएर बस्नुभएको। त्यही बेला नारदजीको टुप्लुक्क आगमन भयो। तदाभिज्ञाय सहसा प्रत्युत्थायागतं मुनिः पूजयामास विधिवन्नारदं सुरपूजितम्। देवताहरूले पनि सुरपूजितम नारदजी, देवताहरूले पनि पूजा गरिएका नारदजी टुप्लुक्क आउनुभयो सहसा एक्कासी व्यासका आश्रममा। यसो हेर्नुभयो, खिन्न छ अनुहार, मलिन छ। नारदजीले सोध्नुभयो, पाराशर्य महाभाग भवतः कहिदात्मनः परितुष्यति शारीर आत्मा मानस एव वा। होइन व्यासजी, हे पराशर नन्दन व्यासजी, तपाईँको चेहरामा मलिनता छ, केही दुःख भयो कि, तपाईँलाई केही ग्लानि छ कि, के हो? सोध्नुभयो, धेरै कुरा सोध्नुभयो। व्यास भन्नुहुन्छ, होइन मैले तपाईँलाई के भनौँ, प्रभुले नजानी नजानी सोधेको हो कि जानेर सोधेको हो कि? हजुर त संसारमा मन्तस्तरो वायुरिवात्म साक्षी, संसारमा हावा जस्तो सबैका मनमा पेट पेटमा व्याप्त भएर घुम्नुहुन्छ। तम पर्यटन अर्क इव त्रिलोके, हजुर सूर्य जस्तो तिनै भुवनलाई आलोकित गर्दै हिँड्नुहुन्छ, भित्र बाहिर सबैका कुरा जान्नुहुन्छ। फेरि तपाईँ मलाई सोध्नुहुन्छ, हे वेदव्यास, हे नारदजी। नारदजीले भन्नुभयो, तपाईँको पीडा मैले जाने, तपाईँलाई किन पीडा भएको छ भन्ने कुरो हे वेदव्यास मैले जाने। तपाईँले 17 पुराण लेख्नुभयो, तर तपाईँले जुन काम गर्नुभयो त्यो छोड्नुभयो। के छोडे? यथा धर्मादयस्तार्था मुनिवर्यानुकीर्तिता न तथा वासुदेवस्य महिमा यन्वर्णितः। हजुरले सबै कुरो गर्नुभयो, तर एउटा काम गर्नु भएन। धर्म, अर्थ, काम, मोक्ष, यी चारवटा पुरुषार्थ भएका पुराण लेख्नुभयो। धर्म भनेको जान्नुहुन्छ? धर्म भनेको के हो थाहा भयो भने ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास, यो आश्रम भयो। वर्ण भनेको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यी दुईटा मिलाएर वर्णाश्रम धर्म भनिन्छ। धर्म जोडिन्छ त्यहाँ। एउटा वर्णाश्रम धर्म हुन्छ, एउटा भागवत धर्म हुन्छ, दुईटा धर्म हुन्छ।
एउटा मायिक धर्म हुन्छ। मायिक माने के हो भन्नुहुन्छ भने वर्ण भनेको के हो भन्दाखेरि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। यो ब्राह्मण शरीर हो कि होइन? आत्मा त होइन, ब्राह्मण शरीर हो। क्षेत्री पनि शरीर हो, वैश्य पनि शरीर हो, शूद्र पनि शरीर हो। जुन शरीर मरेपछि कामी, दमाई, बाहुन, पण्डित सबैको एउटै सडेर डङडङ गनाउँछ। जुन शरीरलाई हामीले ब्राह्मण भनेका छौँ, मरेपछि त एकै ठाउँ लगाएर खाल्डामा सबैको हाले नै हुन्छ। न ब्राह्मणको शरीर रहन्छ, न क्षेत्रीको रहन्छ, न शूद्रको रहन्छ, न कसैको रहन्छ। यस कारणले यो वर्ण आश्रम भनेको ब्रह्मचारी 25 वर्षसम्म, 50 वर्षसम्म गृहस्थ, 75 वर्षसम्म वानप्रस्थ र उता सन्यास। यो धर्म पनि बदलिने भयो, शरीर पनि बदलिने भयो, धर्म पनि बदलिने भयो। 25 वर्षमा गुरुदेवले भन्नुहुन्छ, ए बाबु, ए विद्यार्थी यता आऊ, यो बाटो विद्यालय जाँदाखेरि दायाँ बायाँ कतै नहेर्नु है भन्नुहुन्छ। हो, केटीको मुखै नहेर्नु भन्नुहुन्छ। 25 वर्षमा खबरदार, दायाँ बायाँ हेराउला ए भन्नुहुन्छ। 25 वर्ष सकिएपछि के भन्नुहुन्छ, ए केटा यहाँ आइज, जा आमालाई भेटेर राम्ररी कन्यासँग बिहे गर भन्नुहुन्छ। ला अस्ति केटी हेर्नै हुन्न भयो, अब फेरि केटीसँग बिहे गर भनिदिनु भयो। ला अस्तिको धर्म छोडियो। अब विवाह गरियो, आहा श्रीमती ल्याइयो, छोराछोरी पाइयो, अब छोराछोरी नाति नातिको माया, परिवारको माया भयो, मायामा चुर्लुमै डुबो, एकैछिन छोड्न सक्दैन। गुरु खुरु खुरु आए घरमा, ए झोला बोकेर जा जङ्गल भनिदिए। ला श्रीमती कसरी छोड्नु, छोरो कसरी छोड्नु, बुहारी कसरी छोड्नु, घर कसरी छोड्नु, त्यो माया प्रेम कसरी छोड्नु, त्यो पनि छोडियो। जङ्गलमा गएर श्रीमती श्रीमान बोकेर ए यता आइज, छोरो लगेर आमालाई जिम्मा ला, ए आमा लगेर छोरालाई जिम्मा जा, त सन्यासी हो टुपी काड भन्नुभयो। ला हे भगवान्, 25-32 वर्ष धर्म फेरिरहन्छ। 25 वर्ष एउटा धर्म मानो मानो त्यो छोडिदियो, फेरि अर्को धर्म मानो मानो छोडिदियो, फेरि अर्को धर्म समायो छोडिदियो, फेरि अर्को धर्म समायो, चार चार पटक धर्मको परिवर्तन गर्नुभयो। यसलाई भनिन्छ वर्णाश्रम धर्म। हे वेदव्यास, तपाईँले यी चार प्रकारका धर्मको वर्णन गर्नुभयो। यी साथसाथै धर्म, अर्थ, काम, मोक्ष चतुर्विध पुरुषार्थको पनि व्याख्या गर्नुभयो। तर यो त भगवानसँग सम्बन्धित धर्म होइन। धर्म त भगवानले छोड भन्नुहुन्छ, सर्वधर्मान परित्यज्य, सब धर्म छोड भन्नुहुन्छ।
नारायण
भागवतमा पनि त्यही भन्नुहुन्छ,
ओम गोविन्दाय
सारा धर्मलाई छोडेर मेरा शरणमा आऊ भन्नुहुन्छ।
ओम गोविन्दाय
त यहाँ धर्मका विषयमा चर्चा गर्नुहुन्छ, भगवान आफै धर्म छोड भन्नुहुन्छ। यहाँ धर्म के हो त भन्दा
के हाल्नुभयो?
धर्म भनेको भगवानको भक्ति हो। धर्म मद्भक्ति, मेरो भक्ति नै परम धर्म हो, श्रेष्ठ धर्म एकादश स्कन्धमा। अरे भगवानको भक्ति गर्नु नै श्रेष्ठ धर्म हो। हेर, तिमीले चार प्रकारका चतुर्विध पुरुषार्थ धर्म, अर्थ, काम, मोक्षको व्याख्या गर्यो। धर्म माने अहिले बताए, अघि मैले बताएँ, अर्थ माने पैसो, अर्थ, काम माने विषय भोग, मोक्ष माने यो शरीरलाई छोड्नु। यसमा के फाइदा भयो? यहाँ मर्न आँटेका बुढाबुढी यो शरीर छोड्न पाउन्थ्यो, शरीर छोड्न पाउन्थ्यो। शरीर छोडेर के गर्नु? फेरि नरकमा पुग्यो भने कोही कोही मान्छे ऋण तिर्न नसकेर पासो लागेर मर्छन्, कोहीमा कोसीमा हाम फालेर मर्छन्। त्यो मरेर के गर्नु? हाम फालेर के गर्नु? दुःख सकिन्छ? तुरुन्तै अर्को शरीर धारण गरेर फेरि त्यही कष्ट भोग्नुपर्छ नि। अवश्य मे भोक्तव्यम कृता कर्म शुभाशुभम न भुक्त क्षीयते न भुक्ता क्षीयते कर्म कल्पकोटि नाभुक्त क्षीयते कर्म कल्पकोटि शतैरपि। देवी भागवत। मैले आफूले गरेको कर्म नभोगिकन छुट्टी पाइँदैन। आफूले गरेको कर्मको फल नभोगिकन छुट्टी पाइँदैन। कर्म केही गरेको छ त कारणले छुट्टी मिल्दैन, मरे पनि शरीर छोडे पनि फेरि त्यही दुःखमा पर्ने। यस कारणले धर्म, अर्थ, काम, मोक्ष यी चारवटै कुराले हाम्रो अभिष्ट सिद्ध हुँदैन, हाम्रो कुरा बन्दैन, हामीले खोजेको कुरा बन्दैन। त्यस कारणले हेर नारदले, तिमीले वर्णन गरेकामा त यो कुरो छैन। तिमीले भगवानको कथा वर्णन गर। न तथा वासुदेवस्य महिमा ह्यनुवर्णितः। तपाईले भगवान श्रीकृष्णको कथा वर्णन गर्नु भएन, वासुदेवको चरित्र वर्णन गर्नु भएन, त्यही भएर अशान्ति भएको तपाईँ। परमहंस महापुरुषहरू जो उच्च कोटिका महापुरुषहरू राजहंस कोटिका मानसरोवरमा पौडी खेल्ने चराहरूलाई राजहंसलाई ल्याएर यो जनकपुरतिरको गुइया डङडङ गनाउने किरा स्याउस्याउ भएको पोखरीमा हालिदियो भने बाँच्छ? कैलाशको मानसरोवरमा क्रीडा गर्ने राजहंसलाई छङ छङ परेको यसरी यसरी हल्लिएको कति राम्रो सुन्दर जलराशिमा पौडी खेल्ने स्वस्थ जलमा हिमालयको हावा खाएर बसेको राजहंसलाई जनकपुरतिर धनुषातिरको डरलाग्दो गुइए भैँसी पौडी खेल्ने पोखरीमा लिएर आयो भने के हुन्छ? मरिजान्छ नि एकैछिन। त्यतै हे ना ब्याजे, तपाईँले बनाएको त परमहंसका लागि त भएन, तपाईँले मानसरोवरको निर्माण गर्नुहोस् जुन मानसरोवरमा परमहंस महापुरुषहरू पनि गोता लगाउन सकुन्। नैष्कर्ममप्यच्युत भाव वर्जितं न शोभते ज्ञानमलं निरञ्जनं। हे बाबु, हे नारदजी, तपाईँले निष्काम भावका भक्तहरूले गोता लगाउनेवाला सरस मन्दाकिनी तुल्य सद्ग्रन्थको रचना गर्नुहोस् जहाँ भक्तहरू अवगाहन गर्न सकुन् भनेर नारदजीले व्याजीलाई बताइदिनु भयो। प्रभु यो गर्न के गर्दा त्यो प्राप्त हुन्छ प्रश्न गर्नुहुन्छ। के गर्दा प्राप्ति हुन्छ भन्दा नारदजी भन्नुहुन्छ तपाईँ भक्ति गर्नुहोस्। नारदजीले के बताइदिनु? भक्ति गर्ने उपाय बताइदिनु भयो। अब व्याजीले भक्ति गर्न सुरु गर्नुभयो, कठोर साधना गरेर भगवानको भक्ति गर्नुभयो। वासुदेवे भगवते भक्ति योग समाहित, भगवानको भक्तिमा वासुदेवको चरणकमलमा पूर्ण रूपमा समर्पित हुनुभयो व्याजी। भक्ति योगेन मनसि सम्यक प्रणहिते मले अपश्यत पुरुषं पूर्वं मायां च तदुपा। भक्ति योगेन, भक्ति योग गर्नुभयो, पुरा भक्ति योगमा लाग्नुभयो। अघिसम्म ज्ञान योगी हुनुहुन्थ्यो। शङ्कराचार्य पनि भक्त भन्नुहुन्छ शुद्धयति हि नान्तरात्मा कृष्ण पदाम्भोज भक्ति। भगवान श्रीकृष्णको भक्ति नगरिकन यो भित्रको यो छ नि यो जर्जर फोहोर मैलाको थैलो यो विषय मन, यो शुद्ध हुँदैन। मनो गच्छति सर्वत्र, मान्छे जानु पर्दैन, मन गए पुग्छ, हो कि होइन बा? मनो गच्छति सर्वत्र मदोन्मत्त गजेन्द्रवत, मदोन्मत्त गजेन्द्रवत। मत्त हात्ती, मत्त हात्ती के गर्छ? मत्त हात्ती के गर्छ? घर लडाउँदै, मान्छे मार्दै, रुख लडाउँदै, केराका बोट भत्क्याउँदै, घरभित्रका नुनका बोरा कुलाउँदै, ए माथि माथिका रुख झार्दै एकदम मदनमत्त गजेन्द्रवत, मदनमत्त भएर हिँड्छ। त्यस्तै मन पनि त्यस्तै मदनमत्त छ, अत्यन्त पापी छ, बदमास छ। यो मनलाई शुद्ध गर्नका लागि मनलाई भगवानमा लगाउनु पर्छ। मयेव मन आधत्स्व मयि बुद्धि निवेशय। यो मनलाई कहाँ लगाउने?
भगवान।
भगवान। कसैको छोरीमा लाग्छ, कसैका छोरामा लाग्छ, कसैको बुहारीमा लाग्छ, कसैको नातिमा लाग्छ, कसैको भैँसीमा लाग्छ, कसैको गाईमा लाग्छ, कसैको बाख्रामा लाग्छ, कसैको कुखुरामा लाग्छ, कसैको ब्याज पैसामा लाग्छ।
जय श्री राम।
ब्याजमा मन लागिरहन्छ नि, यति त्यहाँबाट यति आउँछ, त्यहाँबाट यति आउँछ, त्यहाँबाट यति आउँछ,
जय
हो कि होइन बा? बाका पुराना कुरा खुले। अब
जय श्री राम।
बाघा पुराना मदोन्मत्त गजेन्द्रवत। अब के के गर्छ यसले? क्षणम आयाति पातालम क्षणम याति नभस्थलम। मन अहिले पातालमा पुग्छ मन, अहिले आकाशमा पुग्छ मन, अहिले अमेरिकामा पुग्छ मन, अहिले फ्रान्स जापानमा पुग्छ मन, यहीँ बसेको छ खाटैमा बसेको कस्तो अब यही मनले बर्बाद गरेको हो। विजित ऋषिक वायु विरदान्त मनस्तुरगम। संसारमा यो संसारको ठुला ठुला योगीले जसले प्राणवायुद्वारा प्राणवायुलाई आफूमा खिचेर समाधित हजारौं वर्ष समाधित भएका इन्द्रियातीत महापुरुषहरूले पनि मनलाई जित्न सकेनन्। ऋषिका बडे बडे इन्द्रियलाई जितेका महापुरुषहरूले पनि मनलाई जित्न सकेनन्। त्यही भएर अर्जुन भन्नुहुन्छ चञ्चलम हि मनः कृष्ण प्रमाथे बलवद्दृढं तस्याहं निग्रहं मन्ये वायुरिव सुदुष्करम। दुष्करम सुदुष्करम, दुष्कर्म त सुदुष्करम भन्नुभयो, अति नै कठिन छ मनलाई जित्नका लागि। हे व्यासजी, अब तपाईँ श्रीकृष्णको भक्ति गर्नुभयो। अब व्यासले श्रीकृष्णको भक्ति गर्नुभयो। भक्ति गर्दै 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 जानुभयो। के भयो अब? अपश्यत पुरुषं पूर्वं, भगवान श्रीकृष्णको स्वरूपको दर्शन गर्नुभयो। पूर्वम भनेको पहिले, अपश्यत देख्नुभयो, पुरुषम भगवान श्रीकृष्णलाई देख्नुभयो। पुरुष ए वेदगुं सर्वं यद्भूतं यश्च भाव्यं मह, उस पुरुष सर्वव्यापक पुरुष श्रीकृष्णलाई देख्नुभयो। अनि के देख्नुभयो? मायां च यदुपाश्रयाम, भगवान की प्यारी मायालाई पनि देख्नुभयो। अरू के देख्नुभयो? यया सम्मोहितो जीव, यया सम्मोहितं जीव आत्मन त्रिगुणात्मकम, सत्व रज तम गुणले जकडिएको जीवात्मालाई पनि देख्नुभयो। अर्थात् तीन तत्त्वको ज्ञान गर्नुभयो। जीव माया ब्रह्मलाई तत्त्वत्रय भन्छन्। जीव माया,
जीव माया ब्रह्मलाई तत्त्वत्रय भन्छन्।
जीव माया ब्रह्मलाई तत्त्वत्रय भन्छन्।
जीव माया ब्रह्मलाई तत्त्वत्रय भन्छन्।
भोक्ता भोग्य प्रेरक पनि यिनैलाई नै भन्छन्।
प्रेरकलाई
भोक्ता भोग्य प्रेरक पनि यिनैलाई नै भन्छन्। भोक्ता भोग्य
प्रेरकलाई
जीव माया ब्रह्मलाई तत्त्वत्रय भन्छन्।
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 भोक्ता भोग्य प्रेरक पनि यिनैलाई नै भन्छन्।
भोक्ता भोग्य प्रेरकलाई भन्छन्।
यिनैलाई ओ भोक्ता भोग्य प्रेरक पनि यिनैलाई नै भन्छन्।
प्रेरकलाई
ए तीनटा तत्त्वको ज्ञान गर्नुभयो वेदव्यासले, जीव माया ब्रह्म। तपाईहरुले पनि जान्नुपर्छ नि। भात खायो, निरौला बन बस्यो, जाइन्छ। एउटा भगवान संसारमा छ यो ज्ञान हुनु पर्यो, एउटा म छु यो ज्ञान हुनु पर्यो, म र भगवानदेखि भिन्न यो प्रकृति छ, जगत संसार छ भन्ने जान्नु पर्यो। अनि यो म र मेरो भगवानको सम्बन्ध के हो त्यो जान्नु पर्यो, माया र भगवानको सम्बन्ध के हो जान्नु पर्यो, संसार र मेरो सम्बन्ध के हो जान्नु पर्यो, यी श्रीमती र तपाईँको सम्बन्ध के हो जान्नु पर्यो, एक कति दिनको रामछाया हुन् त्यो पनि जान्नु पर्यो, यी सँगै जान्छ कि जान्दैन त्यो पनि जान्नु पर्यो। भगवान भन्नुहुन्छ पुत्र दाराप्त बन्धुनाम, एकादश स्कन्धमा भगवानले क्लियर कुरा गर्नुभएको छ। पुत्र दाराप्त बन्धुनाम सङ्गम पान्थ सङ्गम। ले पुत्र श्रीमती, पुत्र, छोरो, दारा, पत्नी, बन्धु, दाजुभाइ, सङ्गम पान्थ सङ्गम। उयो बाटामा भेटिने यात्री जस्तै हुन् हौ। यहाँ मङ्गलबारे बजार गएका थियौँ, त्यो पिपलका चोकमा थुप्रै मान्छे भेट्यो, एकछिन कुराकानी गर, सानोलाई ठुलोलाई माइलाई के छ हौ, ठिकै छ हौ, घरमा राम्रै छ, राम्रै छ, ए तिम्रो त याद आइरहेको थियो, आज भेट भयो, बडा आनन्द आयो, ल है साइलाई गएँ, ल गएँ, ल सक्यो। श्रीमती र श्रीमानको सम्बन्ध त्यस्तै हो। तपाईँले त अमरनाथ सम्झिनु भएको होला। अमरनाथ बाच्चा पनि सँगै मर्दा पनि सँगै, के को मर्थ्यो सँगै, एउटा मर्छ कहिले अर्को मर्छ कहिले। त्यही कारणले केही छैन, सबै नाटक हो, नाटक। नाटक भन्ने बुझ्नु एक कुरा भागवतले भन्छ, यो नाटक हो, यो जादुगरी हो, यो नौटङ्की हो, यो अस्थायी हो भन्ने कुरा जानेर व्यवहार गर्नु, कर्तव्य पुरा गर्नु, आसक्त नहुनु। श्रीमतीलाई राम्रा कपडा ल्याइदिनु, साडी ल्याउनु, चोलो ल्याउनु, 9 गडी 32 गडी 52 गडी के के हुन्छ सब ल्याइदिनु। तिमीभन्दा राम्री कोही छैन पनि भन्नु। केले भन्नु? मनले? केले? मुखले। मुखले खुब चेप्रे घस्नु, मक्ख परो श्रीमती। श्रीमानले पनि त्यसै गर्नु, श्रीमती पनि त्यसै गर्नु। तपाईँ यस्तो त कसैका बुढा पाउँदिनँ भन्नु भन्न त्यो मुखले। त मनले त मलाई के काम आउँछ, राधा कृष्णभन्दा अरू केही पनि छैन भनिहाल्यो मनले। मनले त्यो राधा कृष्णलाई भन्नु, मुखले घर परिवारलाई भन्नु, नत्र घर बिग्रिन्छ नि त, फेरि भाँडा भैलो हुन्छ, काटाकाट हुन्छ। त्यस कारणले मुखले संसार मेरो भन्नु, मनले राधा कृष्ण मेरो भन्नु हो कि होइन? कुरो त्यही हो नि, ठिक यही भन्छ भागवतले। कहाँले भगवान तत्त्वत्रयको महिमा थाहा पाउनुभयो र वेदव्यासले भागवतको रचना गर्नुभयो। भागवतको रचना। अब यस बीचमा नारदजीले भगवान वेदव्यासलाई बडा लामो कथा सुनाउनु भयो। म पहिला दासी पुत्र थिएँ, हे वेदव्यास, म सन्तका चरणमा मलाई मेरी आमाले पुर्याउनु भयो, म त्यहाँ गएँ, सन्तको सङ्गत हुँदै गयो। उच्छिष्टले पाननुमोदित द्विजै सकृत प्रसङ्ग आशुहन्तित। अनि म सन्तहरूको सङ्गतमा गएँ, सन्तहरूको सङ्गतले मेरो अज्ञान नाश हुँदै गयो। अहं पुरातीत भवे भवं मुने दास्यस्तु कस्यास्तन वेदवादिना निरोपितो बालक एव योगिना। मलाई दासी पुत्र थिए, मलाई सन्तका चरणमा मेरी आमा लगेर राखिदिनु। चतराधाम कौशिकी तटमा चतुर्मास बस्न गरे, चतुर्मास व्रत गर्न आएका सन्तहरूको सङ्गत मैले पाएँ। सन्तहरूको सङ्गतले मेरा अज्ञान नाश हुँदै गए। म झाडु बढारू गर्न थालेँ, सन्तको सेवामा तल्लीन भएँ। धेरै अभ्यागत आएर भोजन गर्दथे, म तिनका पत्तल उठाएर लगेर भौडीमा हाल्ने गर्दथेँ। अनि मैले विचार गरेँ सन्तको महिमा महत्त्वपूर्ण छ, सन्त साक्षात् भगवानको स्वरूप हो। देवता बान्धवा सन्त, सन्त आत्मा हमेव च। सन्त त भगवानका आत्मा हुन्। सन्त र भगवानमा केही भेद छैन। यस्य देवे पराभक्ति यथा देवे तथा गुरौ। आचार्य माम विजानिया। काले सन्त भगवानका स्वरूप हुन् भन्ने सम्झेर उहाँहरूको सङ्गतले मैले सन्तको महिमा थाहा पाएँ र म सन्तहरूको सन्निधिमा बसेर आत्मतत्त्वको ज्ञान प्राप्त गर्दै गरी उनी भगवत स्वरूप सन्तहरूको त्यो खाएको पत्र उठाउँथेँ र त्यो सिन्का हुन्छ नि, सिन्का टपरामा, त्यो सिन्काको चेपमा यता चेपमा टाँसेको सानो कण, त्यो कणलाई टिपेर पानीले पखालेर खान थालेँ। अब त्यो प्रसादी खाएपछि मलाई के भयो? उच्छिष्टले पा न ननुमोदितो विजय सकृष्म भुञ्जे तदपास्त किल्बिष। मेरा मनका किल्बिष क्लेशहरू नाश भए। अब के भयो? एवं प्रवृत्तस्य विशुद्ध चेतस तद्धर्म एवात्मरुचि प्रजायते। ठाकुरजीमा प्रेम लाग्न थाल्यो। अनि म सन्तको चढेर ठाकुरजीको प्रेममा निमग्न भएँ। अब त महात्माहरूसँग म आरती गर्न थालेँ, कीर्तन गर्न थालेँ, नाच्न थालेँ, गाउन थालेँ, ए भाव मग्न भएर कीर्तन गर्न थालेँ। यति प्रेमपूर्वक कीर्तन गर्न थालेँ म। कथम बिना रोमहर्षं द्रवता चेतसा बिना बिनानन्दाश्रुकलया शुद्धिर्भक्त्या विनाशयः। वाग्गद्गदा द्रवत यस्य चित्तं रुदन्त्य भिक्षं हसति क्वचित् विलज्ज उद्गायति नृत्यति च मद्भक्तियुक्तो भुवनं पुनाति। म भगवानको प्रेममा गदगद भएँ, गदगद भएँ। एवं क्रमले समय चल्दै गयो। सन्तहरूको आशीर्वाद उपदेश प्राप्त भयो, चतुर्मास समापन भयो। महात्माहरूले आफ्नो डेरा डन्डा उठाएर गडागोरुमा सामान राखेर चतुर्मास कार्तिक शुक्ल पूर्णिमाको दिन सम्पन्न गरेर सन्तहरू आफ्ना कुटीतिर लाग्न थाल्नुभयो। मैले भने आज महात्माहरू जाँदै हुनुहुन्छ, मलाई पनि गुरुदेव नयमामपि मलाई पनि लानुहोस् भने। सन्तले भने बाबु तिम्री आमा छ, पुत्रस्य परमो धर्म, पुत्रस्य परमो धर्म पितृ शुश्रूषया सता। सज्जन पुत्रका लागि परम धर्म भनेको आमा बाबुको सेवा गर्नु। बाबु तिमी जाऊ। बालकले मान्नु भएन। अन्तिममा बालक वियोगले तडपिए, रुन थाले, बेहोस भए, अचेत भए। सन्त महात्माको रथ अगाडि बढ्यो, होस आयो, उठ्नुभयो, देख्नु भएन, चकमन्न छ। वृक्षको माथि गाछीमा चढ्नुभयो, परसम्म हेर्नुभयो, सन्तको यात्रा अगाडि बढिरहेको छ, झन्डा हातमा लिएर। बालक रुँदा रुँदै रुँदा रुँदै अचेत अवस्थामा हुनुभयो, पृथ्वीमा झर्नुभयो, अरू अचेत हुनुभयो। अब भयो, भरे होस आयो, मेरो प्रारब्ध यस्तो रहेछ, जान्छु माता पिताको सेवा गर्न भनेर माताको सेवा गर्न घर फर्किनुभयो। आँगनमा आएर माता भनेर सङ्केत गर्नुभयो। हे मेरी जन्मदात्री, हे माता, हे करुणामयी, वात्सल्यमयी, ममतामयी आमा, तपाईँ कहाँ हुनुहुन्छ भन्नुभयो। तर आमा बोल्नु भएन। बालक गएको दुई चार दिन पहिल्यै गाई दुहुन जाँदाखेरि गोठमा सर्पले डसेर आमाको मृत्यु भएको रहेछ। एकदा निर्गताम गेहात् दुहन्तिन्नी निशिकां पथे सर्पो दशपदास्पृष्ट कृपणां कालचोदितः। सर्पले टोको गोठमा जाँदाखेरि आमाको मृत्यु भएको। बालक आए, आमालाई बोलाए, आमा उठ्नु भएन, काहीँ सङ्केत भएन, आमाले बोल्नु भएन, आवाज आएन। बालक खोज्दै गए, गौशालामा आमाको मृत्यु भएको रहेछ। दौडेर गएर आमालाई मेरी माता, मेरी माता भनेर उठाए, जगाए। आमा सदाका लागि योग निद्रामा शयन गरिसक्नु भएको थियो, नआउने बाटोमा प्रस्थान गरिसक्नु भएको। शरीरमा औँसा पर्न थालेका थिए, शरीर दुर्गन्ध हुन थालेको थियो। अब बालक आमालाई सम्झेर त्यहाँ बसेर रुन थाल्नु, छटपटाउनु, हा माता, हा माता, हा माता गर्दै अन्तिममा विधिको विधान सम्झेर आफ्नी ममतामयी आमालाई दाह संस्कार गर्न जङ्गलमा लकडी खोज्न थाल्नुभयो। एउटा हातमा लकडी उठाउनुहुन्छ र रुनुहुन्छ, भाव विह्वल भएर, हा माता, जुन हातले मलाई अत्यन्त प्रेमले मालिस गर्नुभएको थियो, जुन हातले मलाई मुखमा भोजन गराउनु भएको थियो, जुन हातले आफ्ना कपडा, आफ्ना साडी, थोत्रा साडीहरू ओछ्याएर मलाई न्यानो बिस्तारामा शयन गराउनु भएको थियो, त्यति ममतामयी आमालाई आगो लगाउनका लागि मलाई राम्रो न्यानो बिस्तारामा सुताएको बदला मैले यी जङ्गलका कठोर कठोर दाउराहरू, लकडीहरू भेला गरेर त्यसको तकिया बनाएर, त्यसको बिस्तारा बनाएर सुताउन म जाँदैछु भनेको थियो। भ्वाङ्गै लड्नुभयो, बेहोस भए। अचेत अवस्थामा लड्नुभयो सुख के अरे हरिदासजी। पूर्वजन्मको नारदजीको वृत्तान्त हो।
अन्तिममा यी सबै सोध्नुभयो, घर यता अलिकति फेरि बेहोस हुँदै लगेर चिता बलाउनु भयो। कोही थिएन, जसो तसो लगेर चितामा आमाको ममतामयी शरीरलाई राख्नुभयो।